खेलाडीको सफलतामा जति उसको लगन, मेहनत र सिपले भूमिका खेल्छ, त्यति नै महत्व उत्कृष्ट फिटनेसले पनि राख्छ। खास गरी क्रिकेट जस्तो शारीरिक सन्तुलन, तीव्रता, लचिलोपन र सहनशीलता आवश्यक पर्ने खेलमा त फिटनेस कुनै विकल्प होइन, अनिवार्य पूर्व शर्त जस्तै बनिसकेको छ। दुनियाँका महान खेलाडीलाई हेर्ने हो भने उनीहरूको सफल करियरको एउटा साझा आधार फिटनेसकै प्रतिबद्धता हो। नेपालमा अहिलेसम्म राष्ट्रिय स्तरमा यस्तो फिटनेस एसेसमेन्टको अभ्यास देखिँदैन थियो, तर अब त्यो अभावको खाडल पुरिएको छ। पहिलोपल्ट नेपाली क्रिकेट टिमका खेलाडीको फिजिकल टेस्ट र फिटनेस परीक्षण सुरु गरिएको छ, जसले खेलाडीको शरीरभित्रको वास्तविक क्षमता, कमजोरी, सन्तुलन र आवश्यकता देखाउनेछ। क्यूआर स्क्यान, विश्लेषणात्मक व्यायाम र संरचित रिपोर्टिङ मार्फत खेलाडी आफैले थाहा पाउँछन् कुन अङ्ग कति सक्रिय छ, कुन मांसपेशी कति कमजोर छ र कस्तो कुराहरूमा ध्यान दिनुपर्छ। स्वदेशमै फिटनेस र फिजिकल टेस्ट गर्न पाएपछि खेलाडी उत्साहित देखिएका छन्।
एकदम राम्रो मुभ हो हाम्रो क्यानबाट, हाम्रो दाईहरूबाट राम्रो मुभ हो। यहाँबाट टेस्ट गराउने, त्यसपछि हाम्रो विक जोन के छ, हाम्रो स्ट्रङ जोन के छ, त्यसलाई त्यसपछि हाम्रो फिजियोले अथवा ट्रेनरले काम गर्न पाएपछि, आफूले पनि काम गर्न पाएपछि त्यो मसल्सलाई स्ट्रङ गरेर बेटर रिजल्ट आउनेलाई जस राम्रै हो अहिलेसम्म। हामीले यस्तो कहिले पनि गरेको थिएनौँ र आफूले नै आफ्नो स्ट्रेन्थ अथवा विकनेस थाहा पाउँदा झन् मजा आइरहेको छ अहिलेसम्म। मैले भर्खर दुईवटा टेस्ट मात्र सकाएको छु, दुइटै राम्रो भएको छ। उहाँहरूले जो राम्रै स्ट्रेन्थ छ भन्नुभएको छ अहिलेसम्म। सो होपफुली अगाडि पनि राम्रै होला।
यहाँ आएर सिक्न के पाइयो भने कि एउटा क्युआर पनि थियो, त्यहाँ स्क्यान गरेपछि चाहिँ के के एक्सर्साइज गर्नु पऱ्यो त मैले भन्ने त्यो पनि थियो। त्यो इजी हुन्छ नि त, हजुरको विकनेस हजुरलाई थाहा पाएपछि चाहिँ केमा वर्कआउट गर्ने अनि त्यसमा थाहा हुन्छ। त्यसले गर्दा चाहिँ मलाई के लाग्छ नि, यहाँ आएपछि चाहिँ जे होस् धेरै चिजहरू सिक्न पाइयो आफ्नो बडीलाई लिएर, किनकि हामी सबैजना खेल्छौँ मात्रै, तर त्यसको साथसाथ हाम्रो बडीलाई चिन्न पनि एकदमै इम्पोर्टेन्ट छ। सो यहाँ आएर चाहिँ आफ्नो बडीलाई राम्ररी चिने र I hope upcoming डेमा चाहिँ त्यसलाई सुधार्दै गएपछि जुन जुन मसलहरू विक छ त्यसमा चाहिँ वर्क गर्छु। हामी थ्याङ्कफुल हुनु पऱ्यो कि आयो, किनकि यो एउटा एथलिटलाई एकदमै इम्पोर्टेन्ट छ र ढिलो छिटो केही हुँदैन, टाइममा आयो, किनकि म स्टिल अहिले खेलिरहेको छु। म पछि आएको भए मेबी ढिलो हुन्थ्यो होला कि, बट ठिकै छ जे पनि छ। अब जति पनि एथलिटहरू छ तिनीहरूलाई अब हेल्प गर्छ र I hope उनीहरूको पर्फर्मेन्समा पनि एकदमै भनौँ न पर्सेन्ट्सहरू सक्सेसको चाहिँ बढ्ने छ अहिले।
नेपाली खेलाडीले टप इन T20 सिरिजका लागि अस्ट्रेलिया जानु अघि फिटनेस र फिजिकल टेस्ट गरेका हुन्। प्रतियोगिता अगस्त 14 देखि 24 सम्म आयोजना हुनेछ। उक्त प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेर विश्वकप छनौट अघि लयमा फर्किन टिमले फिटनेस र शारीरिक स्थायित्वलाई समेत प्राथमिकता दिएको हो। यसले टोलीको समग्र शारीरिक अवस्था बुझ्न, कमजोरी चिन्न र त्यसअनुसार तयारी गर्न मद्दत पुर्याउने अपेक्षा गरिएको छ।
यो चाहिँ फर्स्ट टाइम नेपालमा इस्टाब्लिस भएको छ र यो जुनसुकै स्पोर्ट्सको लागि पनि धेरै एकदमै महत्त्वपूर्ण छ। अब जस्तै हाम्रो क्रिकेट प्लेयरको लागि चाहिँ किन महत्त्वपूर्ण छ भनेपछि हामीले चाहिँ उहाँहरूको स्क्रिनिङ, जस्तै उहाँलाई चाहिँ गेम खेल्नुभन्दा अगाडि, जस्तै यो चाहिँ प्रि सिजनल टाइममा अथवा अफ सिजन टाइममा उहाँको बडीमा के कुराहरूको कमी छ र कुन कुन मसल्सहरूमा चाहिँ हामीले त मोर फोकस गर्नुपर्नेछ, त्यसलाई ध्यान दिँदै र हामीले चाहिँ कसरी उहाँको जसमा कमजोरी छ त्यसमा चाहिँ हामीले चाहिँ कसरी रिह्याब पार्टहरू राख्न सक्छौँ, इम्प्लिमेन्टेसन गरेर चाहिँ अगाडि फर्दर हाई पर्फर्मेन्स दिन सक्छौँ गेममा भन्ने चाहिँ हामीलाई।
मुख्य प्रशिक्षक स्टुअर्ट ल र खेलाडी पनि फिटनेस र फिजिकल टेस्टपछि टिमको प्रदर्शनमा सकारात्मक प्रभाव पर्नेमा विश्वस्त छन्। त्यसको नतिजा अब अस्ट्रेलियामा देख्न पाइनेछ। त्यहाँ रहँदा नेपालले 15 अगस्टमा नर्दर्न टेरिटोरी स्ट्राइक्स, 16 अगस्टमा बङ्गलादेश ए, 18 अगस्टमा मेलबर्न स्टार्स, 19 अगस्टमा होबार्ट हरिकेन्स, 20 अगस्टमा मेलबर्न रेनेगेड्स तथा 22 अगस्टमा पाकिस्तान शाहिनसँग खेल्ने तालिका छ। त्यसपछि नेपाली टिम थप अभ्यासका लागि श्रीलङ्का जानेछ। त्यहाँबाट फर्किएर नेपालले वेस्ट इन्डिजसँग 3 खेलको T20 series खेल्ने तालिका छ। युएईमा आयोजना हुने उक्त सिरिजमा नेपाल र वेस्ट इन्डिज पहिलोपल्ट आम्ने सामने हुनेछन्। श्रृङ्खलाको खेल 25, 27 र 30 सेप्टेम्बरमा हुनेछ। त्यसपछि नेपाली टिम ICC T20 विश्वकप छनौट खेल्न ओमानतर्फ लाग्नेछ। 8 अक्टोबरदेखि सुरु हुने सो प्रतियोगितामा 9 टिमले प्रतिस्पर्धा गर्नेछन्। तीनवटै समूहको सुरुवाती 2 टिमले सुपर 6मा स्थान बनाउनेछन्। त्यो चरणमा पुग्ने शीर्ष 3वटा टोलीले आउँदो वर्ष भारत र श्रीलङ्कामा आयोजना हुने T20 विश्वकप खेल्न पाउनेछन्।